हस्पिटलको बेडमा लामो समयदेखि आफ्नो श्रीमानको हेरचाह गरिरहेकी निरुता बिष्ट भन्छिन्, सायद अझै धेरै दुःख र कष्ट भोग्नु नै बाँकी छ। हुन त मैले जिन्दगीमा सुखभन्दा धेरै दुःख नै भोगेकी छु। अझै कति भोग्नु पर्ने हो हेर्दै जानु छ। तर जबसम्म शरीरमा सास हुन्छ त्यस बेला त म हार कदापि पनि खान्न। हजुरलाई दुखेको घाउ आफैले महसुस हुन्छ, तर दुख्यो भन्ने शब्द निकल्न सकेन। हजुरका आँखाको इसाराले सबै थाहा पाउँछु। 3 वर्ष बितिसक्यो, त्यस बीचमै 5-6 पटक शल्यक्रिया अपरेसन गरिसके। टाउकोकै अझै कति गर्न बाँकी नै छ थाहा छैन। अब आज बुधबार टाउको लागि जटिल शल्यक्रिया छ। जिन्दगी के नै हो र, अब भगवानसँग हात छोडिदिएकी छु, चाहेर पनि केही गर्न सकिन। हजुरको बोली सुन्न आतुर छु। छोरीले बारम्बार सोचे, जवाफ दिन सकिन। यो पटक शल्यक्रियामा अघिल्ला भन्दा धेरै कठिन छ। भगवान कृपा सम्झी रक्षा गरिदिनु भन्दै निरुता बिष्ट भावुक हुँदै आफ्नो श्रीमानको स्वास्थ्य लाभको कामना गर्दै आजको शल्यक्रिया पनि राम्रो होस् भन्दै भगवानसँग कामना गरिरहेकी छिन्।